दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। माधव कुमार नेपाललाई दर्शक महानुभावहरू पक्राउ गर्ने बाटो खोलेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीका दर्जनभन्दा बढी काण्डमा अब केपी शर्मा ओलीलाई के गरिएला भन्ने प्रश्न उठेको छ। पतञ्जलिकै प्रकृतिको गिरिबन्धु टी स्टेट प्रकरणमा अख्तियारले छानबिन गर्ला कै नगर्ला भन्ने प्रश्न उठेको हो। माधव कुमार देउबा विरुद्धको मुद्दाबारे देउबाले अनभिज्ञता प्रकट गरेका छन्। गृह मन्त्रालयमा फैलिएको भ्रष्टाचार रमेश लेखकलाई बचाउन देउबा र ओली किन अग्रसर छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। पतञ्जलिमा मुद्दा चल्दा गिरिबन्धु र शरणार्थी काण्डमा किन जुपचुप गुपचुप राखिएको छ, यसबारे पनि विशेष रिपोर्ट छ। राजावादी आन्दोलन कमजोर हुनुका 10 कारण, भाग्नुपर्ने अवस्थामा के राजेन्द्र लिङ्गदेल हुन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। अख्तियारका कारबाहीलाई राजनीतिक रङ दिने प्रयास निन्दनीय छ र भ्रष्टाचारलाई भ्रष्टाचार नै भनौँ भन्ने पनि यति बेला के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सदन खुलाउन काङ्ग्रेस र माओवादी केन्द्र सांसदमा त सदन संवादमा छन् भने एमाले भने मौन किन देखिएको छ, त्यसबारे पनि विशेष रिपोर्ट लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। भ्रष्टाचार नियन्त्रण गर्न कर्मचारीको तलब 3 गुणाले बढाउँ भन्दै के के भनिएको छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। स्थायी रूपमै देश छाड्ने नेपालीको सङ्ख्या ह्वात्तै बढेको छ, एक वर्षमा कति बढ्यो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेताहरूमाथि धमाधम मुद्दा, ओलीको पूर्वाग्रह कि सुशासनको प्रयास, यसबारे पनि विशेष रिपोर्ट छ। माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टीले हौसिएर गृहमन्त्रीको विषय उठाए, छानबिन समिति आवश्यक नभएको एमाले बताएको छ। अब सक्रिय राजनीतिमा आएको भन्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई निकै कडा झड्का दिएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राजा ल्याउँछु भनेर हिँडेकाहरू थाकेर घर फर्किसकेको गगन कुमार थापाले बताएका छन्, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। र दर्शक महानुभावहरू, हिमानी शाह छोरा हृदेन्द्रलाई लिएर कहाँ हिँडिन् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। माधव कुमार नेपाल विरुद्धको मुद्दा चल्दा बालुवाटार, बुढा नीलकण्ठ र खुमलटारमा खैलाबैला मचिएको छ भने केपी शर्मा ओलीतिर आधा दर्जनभन्दा बढी यति ओम्नी, वाइटबडी, गोकर्णेश्वर, गिरिबन्धु, भुटानी शरणार्थी काण्ड तेर्सिएपछि अब केपी शर्मा ओलीको हकमा के होला त, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला पतञ्जलि मुद्दाले देशभर निकै ठुलो हलचल ल्याइदिएको छ। पतञ्जलिमा मुद्दा चल्दा गिरिबन्धु टी स्टेट र शरणार्थी काण्ड किन गुपचुप भनेर प्रश्न उठेको छ। हो दर्शक महानुभावहरू, कुनै उद्योग तथा परियोजनालाई हदबन्दी छुटमा दिएको जग्गा बेचबिखन तथा सट्टापट्टाबारे दुई चर्चित एवं विवादित काण्ड हुन् गिरिबन्धु टी स्टेटको जग्गा र पतञ्जलि योगपीठको जग्गा। 2078 सालमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले गिरिबन्धु टी स्टेटको 343 बिघा 19 कट्टा जग्गा कोशी प्रदेशभित्रकै जुनसुकै स्थानीय जग्गासँग सट्टापट्टा गर्न दिने निर्णय मन्त्री परिषदबाटै पारित गराएका थिए। गिरिबन्धुको हदबन्दी भन्दा बढी जग्गा नेपाल सरकारको नाउँमा आउनुपर्नेमा ओली सरकारको सोही निर्णयका कारण व्यक्तिको नाउँमा जान थालेको हो। नीतिगत निर्णयका नाउँमा भएको ठूलो भ्रष्टाचार अनियमितता थियो त्यो। त्यस निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा पर्यो र अदालतले उक्त निर्णय कार्यान्वयन नगर्न आदेश समेत दियो। अदालतबाटै दोषी ठहर भइसकेको ओली अहिले पुनः प्रधानमन्त्री छन् र उनले उस्तै प्रकृतिको अर्को मुद्दामा विपक्षी दल एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल विरुद्ध मुद्दा हाल्न लगाइएको आरोप लागेको छ। पतञ्जलि योगपीठको जग्गा प्रकरण 2064 सालदेखि सुरु भए पनि खास नीतिगत निर्णयहरू 2066 साल 2067मा भएका छन्। भारतको पतञ्जलि योगपीठले काभ्रेमा आयुर्वेदिक शिक्षालयदेखि अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न 2064मा कम्पनी दर्ता गरेर हदबन्दीभन्दा बढी जग्गा किन्न सरकारसँग अनुमति माग गरेको थियो। तर दर्शक महानुभावहरू, माधव कुमार नेपालले यसमा पनि नीतिगत भ्रष्टाचार गरेको भनेर आरोप लागेको छ। तर यसभन्दा डरलाग्दो काण्डमा केपी शर्मा ओली किन खुल्लम खुल्ला हिँडेका छन्, उनीमाथि किन यस्तो बचाउ यसको बचाउ गरिएको छ भनिएको छ।
गिरिबन्धु प्रकरणमा सर्वोच्च अदालतमा रिट हालेका अधिवक्ता ओमप्रकाश अर्यालले नै भन्छन्, प्रधानमन्त्रीकै नेतृत्वमा भएको संगठित प्रकृतिको अपराध हो। गिरिबन्धु र पतञ्जलि उस्तै प्रकृतिका हुन्, दुवैमा तत्कालीन प्रधानमन्त्रीहरूको संलग्नता देखिन्छ। गिरिबन्धुमा कानुन नै बनाएर प्रधानमन्त्रीले निर्णय गरेको देखिन्छ, पतञ्जलिमा कानुन नहुँदा निर्णय भएको छ। यो नीतिगत भ्रष्टाचार भन्दा पनि प्रधानमन्त्रीको नेतृत्वमा भएको संगठित प्रकृतिको भ्रष्टाचार हो। अधिवक्ता ओमप्रकाश अर्यालले गिरिबन्धु र पतञ्जलि दुवै प्रकरणमा तत्कालीन प्रधानमन्त्रीहरू संलग्न रहेको बताउँदै अब गिरिबन्धुमा कुनै नै कानुन नै बनाएर प्रधानमन्त्रीले निर्णय गरेको देखिन्छ। उनले भने पतञ्जलिमा कानुन नहुँदा निर्णय भएको छ, दुवैमा प्रधानमन्त्रीले संलग्न देखिन्छन्। यो नीतिगत भ्रष्टाचार भन्दा पनि प्रधानमन्त्रीको नेतृत्वमा भएको संगठित भ्रष्टाचार हो, उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूलाई के लाग्छ? केपी शर्मा ओली विरुद्ध पनि यस्तै होला त? हो, तपाईहरूले के भन्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा त आधा दर्जन भन्दा यस्ता भ्रष्टाचार काण्डहरू छताछुल्ल देखिएका छन्। ओम्नी खरिद औषधि खरिद प्रकरण, वाइड बडी खरिद प्रकरण, गोकर्ण रिसोर्ट जग्गा प्रकरण, गिरिबन्धु जग्गा प्रकरण, भुटानी शरणार्थी काण्डमा समेत ओली मुछिएको भनेर जताततै आरोप लागेको छ। यसबारे तपाईहरूले जस्तो लाग्छ मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाल आज गम्भीर सङ्कटमा छ। बेरोजगारी, भ्रष्टाचार, विदेशी ऋण र जनताको दुःखद अवस्था छ। यी सबैको जरोमा राजनीतिक नेतृत्वको असफलता देखिन्छ। देशका नेताहरूले देश बनाउने होइन, आफै धनी बन्ने, आफ्नालाई पोस्ने सपना देखे। त्यसको परिणामस्वरूप नेपाल आज वैदेशिक ऋणमा डुबेको छ। हजारौं नेपालीहरू बाँच्नकै लागि विदेशको पिधलो श्रम रोज्नु परेको छ। कतिले त देश बाहिरै ज्यान गुमाएका छन्, तर देशमा देशका नेताहरू भने सुविधा र सत्ताको खेलमा मस्त छन्। अब समय आएको छ 2084 को निर्वाचनमा जनताले स्पष्ट सन्देश दिनुपर्दछ, भ्रष्टाचारीहरूलाई फाल्नु पर्दछ, देश बिगार्नेलाई जवाब दिनुपर्दछ। यही चुनावबाट परिवर्तनको सन्देश दिन सकिन्छ। हो, बिर्सुन हुँदैन, नेपाल नेताहरूले देश बर्बाद पारे, अब जनताले सबक सिकाउने बेला आएको छ। दर्शक महानुभावहरू, के साँच्चीकै हो भ्रष्टाचारीहरूलाई फाल्नु पर्दछ, देश बिगार्नेलाई जवाब दिनुपर्दछ? आज देश निकै भ्रष्टाचारमा उभिएको छ। एकातिर सम्भावना छ, अर्कोतिर सङ्कट छ। नेपाल प्राकृतिक स्रोत, युवा शक्ति, सांस्कृतिक सम्पादन र ऐतिहासिक गौरवले भरिपूर्ण राष्ट्र हो। तर आज किन हामी ऋणमा डुबेका छौँ त? किन हाम्रो युवा शक्ति विदेश पलायन भइरहेको छ, विदेशमा मरिरहेको छ? यसको एउटै कारण हो भ्रष्ट, लापरवाह र स्वार्थ नेतृत्व। हामीले विश्वास गरेर दिएको मत, हामीले आन्दोलन गरेर पाएको लोकतन्त्र, हामीले टाउकोमा बोकेको गणतन्त्र सबैलाई ध्वस्त पार्ने काम यिनै नेताहरूले गरेको त होइनन् भनेर जताततै प्रश्नहरू उठेका छन्। देश बनाउने होइन, कमाउने थलो बनाइयो। जनताको कर नेताको घरमा पुग्यो। शिक्षा, स्वास्थ्य, रोजगार सबै अस्तव्यस्त छ। अब चुप लागेर बस्ने समय होइन, अब पुस्तौं पुस्ताको भविष्य बचाउने बेला हो भन्नुपर्ने अब दिन आएको छ। भ्रष्टाचारलाई फाल्नु पर्दछ। यो त केवल नारा होइन, यो क्रान्तिको सुरुवात हो, यो चेतना हो। दर्शक महानुभावहरू, अब गोली बोक्ने हो अथवा बन्दुक बोक्ने हो भने देशमा जनता मर्ने जनता हो, नेताहरूलाई हुने केही होइन। यिनीहरूले दर्शक महानुभावहरू हालीमुहाली मात्रै गर्ने हुन् भन्ने जनताहरूले देखिसके। त्यसैले अब 2084 को चुनावमा केवल चुनाव होइन, यो जनताको विद्रोह हो। अन्याय विरुद्ध यो राष्ट्र बचाउने अन्तिम अवसर हो। तपाईहरूले यसबारे के भन्नुहुन्छ? साँच्चीकै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता के साँच्चीकै राजावादी आन्दोलन तुइएको हो त? यति बेला त्यस्तै देखिएको छ। राजावादी आन्दोलन कमजोर हुनुका 10 कारण रहेका छन्। भाग्नुपर्ने अवस्थामा राजेन्द्र लिङ्गदेन के साँच्चीकै पुगेका हुन् त? दर्शक महानुभावहरू, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई उल्टाएर राजसंस्था पुनर्स्थापन गर्ने उद्देश्यसहित अनिश्चितकालीन आन्दोलन सुरु गरेका राजावादीहरू अहिले न गरी खानु न मरिजानेको अवस्थामा पुगेका छन्। जेठ 15 गते गणतन्त्र दिवसकै दिन सुरु भएको यो आन्दोलन सुस्ताएको मात्र छैन, राजावादीहरूबीच आन्तरिक भाँडभैलो समेत मचिएको छ। त्यो पनि स्वार्थकै कारणले। पहिलो चरणको आन्दोलनको समीक्षा र दोस्रो चरणको तयारीका लागि बुधबार बोलाइएको बैठकमा न त समीक्षा भयो न त दोस्रो चरणको आन्दोलनको घोषणा भयो। बरु राजावादीहरू बीचको मतभेद स्पष्ट रूपमा छताछुल्ल भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका शीर्ष नेताहरू बैठकमा उपस्थित भएनन् भने राप्रपा नेपालका अध्यक्ष कमल थापालाई हो हल्लाकै कारण बोल्न दिएन। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरमा भाग्न बाध्य दाबी गरेका थिए, तर उनलाई आन्दोलनलाई एकजुट बनाउन अगाडि बढाउनै सकस परेको छ। प्रधानमन्त्री ओलीलाई हेलिकप्टरबाट भाग्न बाध्य बनाउने उद्घोष गरेका अध्यक्ष राजेन्द्र लिङ्गदेल आन्दोलन छोडेर आफै सडकबाट भाग्ने स्थिति बनेको हो त यो भने दर्शक महानुभावहरू यति बेला भाँडभैलो राजावादीको आन्दोलनमा देखिएको छ। नेतृत्वमा एकताको अभाव देखिएको छ। जनसमर्थनको राम्रो उपस्थित हुँदाहुँदा पनि दर्शक महानुभावहरू स्वार्थले जनसमर्थन कम भएको बताइएको छ। राजतन्त्रको नकारात्मक छवि पनि त्यसमा देखिएको छ भने पूर्व राजाको विवादास्पद छवि पनि त्यसमा रहेको भनेर गणतन्त्रवादीहरूले प्रचार प्रसार गरिएको अवस्थामा यस्तो भएको बताइएको छ। हिन्दू राष्ट्रको मुद्दाको सीमित प्रभाव देखिएको छ। हो दर्शक महानुभावहरू, दीर्घकालीन योजनाको पनि अभाव देखिएको छ। नयाँ पुस्ताको उदासीनता पनि देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सदन खुलाउन काङ्ग्रेस र माओवादी संवादमा रहेका छन्, तर नेकपा एमाले मौन रहेको बताइएको छ। भिजिट भिसाको आवरणमा मानव तस्करी प्रकरणमा भिजिट भिसा मार्फत मानव तस्करी र ठगी प्रकरणमा 1.5 सातादेखि कायम सदनको गतिरोध हटाउन सत्ता घटक काङ्ग्रेस र विपक्षी माओवादीले संवादलाई सघन बनाएका छन्, तर सरकारको नेतृत्व गरिरहेको एमाले भने सांसदमा संवादमा छैन, बरु सीमित समिति बनाउन आवश्यक नरहेको भनी प्रमुख सचेतक स्तरबाट अडान राख्दै आएको छ। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन कुमार थापा, गृहमन्त्री रमेश लेखक, प्रमुख सचेतक श्याम घिमिरे, केन्द्रीय सदस्य ज्ञानेन्द्र कार्की लगायतका नेताहरू विपक्षीसँग नियमित संवादमा छन्। शुक्रबार पनि काङ्ग्रेस नेताले विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, रासपा उपसभापति स्वर्णिम वाग्ले लगायतसँग छलफल गरेर छलफल सकारात्मक रहेको बताए। तर दर्शक महानुभावहरू, देश हाँकिरहेको ओली सरकार भने यसमा मौन रहेको भनेर समाचारहरूले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्नु?